गुड मर्निङ सम्पूर्णमा। आज तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु है, एसओएसको बारेमा। सुन्नुभएको छ एसओएसको बारेमा? त्यो भनेको साइनी अब्जेक्ट सिन्ड्रोम। यही एउटा डिजिज हो जसले गर्दाखेरि हामी 90% मान्छेहरूले कुनै काम सुरुवात गर्छौँ, जिम क्लब जान सुरुवात गर्छौँ अथवा डान्सिङ क्लास सुरुवात गर्छौँ अथवा केही कुरा रेजोल्युसन लिन्छौँ र आफ्नो सुरुको केही दिनमै त्यसलाई छोडिदिन्छौँ। एसओएसको full form shiny object syndrome. यो भनेको हामीलाई केही दिनपछि, केही दिन एउटा काममा दिइसकेपछि हामीलाई कस्तो फिल हुन्छ भने अरू अब्जेक्ट साइनी लाग्न थाल्छ, अरू चिज एकदमै राम्रो अट्र्याक्टिभ लाग्न थाल्छ र हामी उतातिर जान्छौँ र आफ्नो काम चाहिँ छोड्छौँ क्या। र यो कुरा छोड्नको लागि के गर्नुपर्छ? आज फिटनेस डे च्यालेन्जको डे 13मा छु। आज पुनः गएर पसिना बगाएर आइरहेको छु र यो एसओएसबाट निस्किनको लागि एउटा टेक्निक्स के गर्न सकिन्छ भन्दाखेरि कुनै काम स्टार्ट गर्नुभन्दा अगाडि तुरुन्तै स्टार्ट नगर्ने, केही समय टाइम लिने र स्टार्ट गर्ने र स्टार्ट गरिसकेपछि आफ्नो फ्रेन्डलाई, आफ्नो नजिकको साथीलाई सर्टेन पैसा 2000 हुन्छ कि 4000 हुन्छ कि 5000 हुन्छ दिने। यदि मैले यो काम छोडेँ भने त्यो पैसा मलाई फिर्ता नगर है भनेर भनिदिनु भयो भने त्यो काम चाहिँ तपाईँले त्यो डरले पनि छोड्नुहुन्न भने एउटा तरिका यहाँबाट हामीले एसओएस डिजिजबाट बच्न सक्छौँ। आजलाई यति राखौँ। Have a nice day.